यति मजाले नाम्ची बजार रमाइलो छ है गाइस, आउनुहोस् है हजुरहरू पनि घुम्नु रोक्लो। बर्थडे बोय यता छ, हेलो बर्थडे बोय। अनि यहाँ मेरो सानो छोरा। ए हेलो गाइस, नमस्कार हजुरलाई। गाइस अहिले भने चाहिँ म नाम्ची जानु लागि रेडी भइसकेको गाइस। र आज चाहिँ नाम्ची गएको र एक तिर दो शिकार भने जस्तो मेरो सानो छोरालाई पनि हस्पिटल देखाउँछ र त्यता त्यतै भानिसको पनि बर्थडे छ अनि भानिसको बर्थडेमा पनि निस्किँदै गएको हो गाइस। र मेरो सानो छोरा यता छ आयन्स, अनि उसलाई चाहिँ आज हस्पिटल देखाउनु पर्छ।
हेलो।
अनि यता चाहिँ ठुलो छोरा देवांश, अनि मेरो मिसेस,
दुचुलापा। हेलो गाइस।
अनि मेरो पापा यता हुनुहुन्छ। अनि अब चाहिँ हामी नाम्ची गएको हो गाइस, हेर्दै गर्नु होला गाइस। अब चाहिँ हिँडेको हो, अब चाहिँ नाम्चीतर्फ। नाम्चीको नजारा तपाईँलाई आज म देखाउने कोसिस गर्नेछु गाइस। हाम्रो घर गाउँको नजारा यस्तै छ है गाइस, बस्तीको जग्गाहरू। बिहानको नजारा गाइस, हिउँदोको महिना रमाइलो हुन्छ। के भन्छौ भन्छौ
किन्छु म कावासाका म त निन्जा। थार कुदाउँछु, थार।
बाबा झन् कावासाका निन्जा स्टार किन्छौ।
म त थार किन्छु।
यति स्पिड हुन्छ कि एकपल्ट
कहिले किने थाहा,
ठुलो भएर।
लडेपछि त हात खुट्टामा
मलाई पनि कुदाउनु दियो होला,
अह,
हात किन खुट्टा चाहिँ भाँचिन्छ भाँचिन्छ।
नदिने? त्यसो भए म पनि गाडीमा चढाउँदिनँ, मेरो गाडीमा।
त्यहाँको गाडी भन्दा स्पिड हो थार त। जिप्स भन्दा पनि स्पिड हो थार त।
बुलबुल सरको, बुलबुल सरको,
नन्दु आइपुग्यौँ गाइस।
बुलबुल सरको
यहाँ चाहिँ पञ्चायत भवनहरू छ, ब्याङ्कहरू छ।
कसको?
अनि यहाँ माथि चाहिँ स्कुल छ, नन्दुगाउँ स्कुल गाइस, रमाइलो छ नन्दुगाउँ।
सबैभन्दा स्पिड गाडी। म बाइकमा किन्नु पर्यो। बाइकमै म चलाउँछु मलाई चाहिँ। बाइकमा।
नन्दुगाउँको नजारा बिहानको।
ए, म जिप्स किन्छु, म जिप्स। म जिप्स।
नाम्ची जाँदै गर्दाखेरि चाहिँ एकछिन यहाँ बाटोमा गाडी यहाँ राखेर चाहिँ यहाँ पर हिमाल एकदमै रमाइलो देखिँदैछ र तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। अनि यहाँनिर चाहिँ यो पारी चाहिँ देन्चोङ भन्छ यो गाउँलाई चाहिँ। अनि यो चाहिँ देन्चोङ हो भने यो देन्चोङको यता पारिपट्टि यो जग्गाबाट चाहिँ यो हिमाल देखिन्छ गाइस। म तपाईँलाई अझै राम्रोसँगले देखाउने कोसिस गर्नेछु। एकदमै रमाइलो छ गाइस यो जग्गा चाहिँ। यहाँबाट चाहिँ यो मजाले देखिन्छ सिनहरू, दामी छ गाइस हिमाल चाहिँ। यो चाहिँ बिहानको नजारा यति मजाको देख्छ खै बिहानको नजारा गाइस। यो चाहिँ हिमालमा एकदम मजाले हिउँ परिरहेको रहेछ। हिउँ त्यहाँ चाहिँ कति चाहिँ जाडो होला गाइस है। अनि यहाँबाट चाहिँ यस्तो रमाइलो देखिन्छ है। अनि यता उँभो गयो भने चाहिँ नाम्ची पुगिन्छ, अनि यहाँबाट यो ओह्रालो गयो भने चाहिँ जोरथाङ पुगिन्छ गाइस। यो चाहिँ नाम्ची र जोरथाङ रोड हो। अनि यहाँबाट चाहिँ यसरी रमाइलो रमितहरू पनि हेर्नु पाइन्छ यहाँ। यहाँ तल दोङ बस्तीहरू छ हो, यता देन्चोङ रमाइलो छ गाइस। अब चाहिँ नाम्ची पुग्नु पुग्नु लाग्दैछौँ गाइस हामी। गाइस अब चाहिँ हामी नाम्ची बजार पस्यौँ। नाम्ची बजारतर्फ। यो चाहिँ अब बजारै चाहिँ होइन, यो चाहिँ तिनजिर हो, तर अब यहाँदेखि नै बजार सुरु हुन्छ।
म बिस्कुट बनाउँछु।
यो चाहिँ प्रपरली चाहिँ अब तिनजिर भनिन्छ यो जग्गालाई। अनि चाहिँ अब चाहिँ हाम्रो डिस्ट्रिक्ट आइपुग्यौँ। नाम्चीको नजारा हेर्नुहोस् है गाइस, बिहानको घाम चाहिँ आइपुगेको छ।
यहाँबाट उँधो गयो भने चाहिँ बजार पस्छ, यहाँदेखि उँभो गयो भने चाहिँ हस्पिटल डिस्ट्रिक्ट कोर्ट पुग्छ गाइस। हस्पिटल जाने अफिस जानेले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यहाँ चाहिँ जाम लाग्छ। यहाँ माथि कम्युनिटी हल, अब चाहिँ हामी हस्पिटल डिस्ट्रिक्ट कोर्टपट्टि लाग्यौँ। कम्युनिटी हल यहाँ दामी छ। यो चाहिँ डल्लै कम्युनिटी हल हो।
पहिला यही फुटबल खेल्छ नि।
यहाँ
कहाँ उयो अर्को जा।
अहिले भने चाहिँ गाडी यहाँनिर पार्किङ गरेर अनि मेरो ठुलो छोरा देवांश र म चाहिँ यहाँ बजारतर्फ लाग्दैछौँ। अनि मेरो सानो छोरा र मेरो मिसेस चाहिँ हस्पिटल गएको छ। माथि हस्पिटलमा चाहिँ गाडी पार्किङ जग्गा छैन रहेछ, त्यस कारण चाहिँ म बजार आएको छु। गाडी पार्किङ गर्दै यहाँ घुम्दैछु। बजारको नजारा हेर्नुहोस् गाइस। अहिले बिहानको नजारा नाम्ची बजारको। यता अगाडि चाहिँ बजार हो अनि यतापट्टि चाहिँ अफिसहरू छ, डिस्ट्रिक्ट अफिसहरू। अनि यहाँ किसान बजार नाम्ची। नाम्चीको नजारा चाहिँ यस्तो छ है गाइस, नाम्ची सेन्ट्रल पार्क। अनि यहाँनिर यसरी घामहरू ताप्नु मजाले पाउँछ। अनि टक्कै यो सेन्ट्रल पार्कमा चाहिँ यसरी मजाले यसरी चाहिँ बनाएको छ। चारधाम सानडुप्चे मजाले दामी बनाएको छ। I love Namchi लेखेको बदमासहरूले भत्काइसके, दामी बनाएको छ। यो चाहिँ हो हाम्रो नाम्ची, रमाइलो नाम्ची। यो चाहिँ सेन्ट्रल पार्कको भित्तामा चाहिँ यसरी बनाउनु भएको छ। चाहिँ परैसम्म छ गाइस, दामी बनाएको छ है, दामी। टक्कै यता चाहिँ बजार छ, होटलहरू छ। हाम्रो सुन्दर नाम्ची, रमाइलो नाम्चीको नजारा हेर्नुहोस् गाइस। यहाँ नाम्चीमा चाहिँ निकै चिसो छ, निकै जाडो छ, त्यसकारण चाहिँ हामी पनि यहाँ घाम ताप्दैछौँ। यहाँ पछाडि चाहिँ भानुभक्तको स्ट्याचु छ। अनि यहाँ चाहिँ मजाले यसरी घाम ताप्ने जग्गाहरू पनि छ। अनि हामी पनि यहाँ घाम ताप्दैछौँ बाउ छोरा। यहाँ सबैजना यसरी घाम तापिरहनु भएको छ। अनि हामी बाउ छोरा पनि यहाँ घाम ताप्दैछौँ। यो मेरो छोरा चाहिँ यहाँ के गर्दै गर्छ, यहाँ खुत्रुक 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 छुलछुल गरिबस्छ, बस्दै बस्दैन एक ठाउँ। नाम्ची बजारको भिडभाड रमाइलो छ। नाम्ची बजार एकदमै चहल पहल भइरहेको छ। अनि यो पर चाहिँ सेन्ट्रल पार्क, यहाँ पर पनि छ बस्ने जग्गाहरू। अहिले म तपाईँलाई नजिकबाट पनि देखाउने कोसिस गर्नेछु। अनि यता माथि चाहिँ हस्पिटल छ, टक्कै यहाँ माथि चाहिँ हस्पिटल। अनि यता चाहिँ बजार। अब हामी बाउ छोरा पनि एकछिन बजार घुम्ने हो, घाम ताप्दै बजार घुम्ने हो। अन्त अब सानो छोरा र मिसेस आएपछि चाहिँ एकछिन यहाँ बजारमा काम छ, अनि बजारको काम छ चाहिँ नानाकोमा जाने हो भानिसको बर्थडेमा। नाम्ची बजारको नजारा बिहानको एकदमै भिडभाडै छ, रमाइलो छ है हाम्रो नाम्ची बजार।
उताबाट मात्रै म।
हाम्रो साउथ डिस्ट्रिक्टको बजार नाम्ची सेन्ट्रल पार्कको नजारा। सबैजना घाम ताप्दै हुनुहुन्छ अहिले। यहाँ फाउन्टेन छ, यो फाउन्टेन चाहिँ अहिले चाहिँ बन्द रहेछ। यता मजाले बस्ने जग्गाहरू बनाउनु भएको छ। दामी दामी फुल राख्नु भएको छ अहिले चाहिँ। बदमास थपक्क नबस्छ के घरि बसेको? अहिले खुट्टा बिग्रिन्छ, खुट्टा बिग्रिन्छ भाइ। चाहिँ मेरो मिसेस र सानो नानी पनि आइपुग्यो। अब चाहिँ एकछिन बजारमा काम छ, बजारको काम सक्नुपर्छ। अब चाहिँ यहाँ माथि जाउँ एकछिन, एकछिन यहाँ माथि जाने हो। अब नाम्ची बजार रमाइलो छ है गाइस, आउनुहोस् है हजुरहरू पनि घुम्नु हाम्रो नाम्ची बजार, सिक्किमको साउथ डिस्ट्रिक्टको बजार। शान्ति आनन्द रमाइलो छ। यहाँ यसरी बसेर घाम ताप्दा पनि भइहाल्छ। नानीहरू चाहिँ पर पुगिसक्यो। कहाँ गएको तिमीहरू आमा छोरा? अगाडि अगाडि। आइन्स के खाएको अरे? के खाएको यो? हुँ? मिठो रहेछ? भाइ, मिठो छैन भने फ्याँकिदियो। मिठो छैन होइन आइन्स? मिठो छ? ल, तिनजनाको चाहिँ यहाँनिर अब।
नानीहरूसँग पनि खाएको।
हेलो।
अहिले झर्छ नि त। अब चाहिँ काम सक्यो हाम्रो नाम्ची बजारको। अब चाहिँ निस्किँदैछौँ बजारबाट।
नाम्चीको चिसो चिसो हावा खाँदै हिँड्दैछु।
यहाँ दुईजना मेरो डनहरू। अब चाहिँ नाम्ची बजारबाट निस्केको गाइस, अब चाहिँ नानाको घरतर्फ लाग्ने हो।
अब चाहिँ हिँडेको खास डेस्टिनेसनमा। सन्योक बुबुको बर्थडेमा।
गाइस, अब चाहिँ हामी नाम्ची बजारबाट निस्क्यौँ। अब चाहिँ नानाको घरतर्फ लागेको हो।
चाहिँ नाम्ची इन्डोर स्टेडियम।
अब नानाको घर चाहिँ यता हो गाइस। यता तल चाहिँ नानाको घर छ। अनि यता ओह्रालो ओह्रालो गयो भने चाहिँ कामराङ कलेज, अनि तल सिकिप, खिचे डुम्रा पुग्छ गाइस। यो बाटो चाहिँ वेस्ट सिक्किम पनि जान सकिन्छ। यो चाहिँ हाम्रो सिएम साहबको घर, अहिलेको हाम्रो सिक्किमको सिएम साहबको, सिएम म्याडमको घर।
यहाँ पनि कम्ता बेसी छैन, बिल्डिङै बिल्डिङ।
नानाको घर पुग्यो। अब चाहिँ नानाको घर चाहिँ यो हो। मेरो नानीहरू चाहिँ भित्र पसिसक्यो, अब म जाँदैछु। नानाको घर चाहिँ यहाँ हो। ए, हुन्छ भेना, भेना पनि ठिकै यहीँ हुनुहुँदो रहेछ। ल, मेरो छोरा चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि हो। ए नाना, सेवा।
नाना खाना खाना दिउँसो बर्थडेको रमझम तयारी हुँदैछ। आइन्स यता र आइन्स, हेलो। बर्थडेको तयारी हुँदैछ यहाँ। यहाँ हाम्रो दुईजना नानाहरू यता। हेलो दृश्य, अनुहार देखाउनु पऱ्यो नि, कहाँ थियो अम्ला मात्रै। यता हेर, कुसुन्डी भाजी। यहाँ भेनाले भाटा बनाउनु हुँदैछ। ठक्कै यहाँ चाहिँ बेलुन लाउनु पऱ्यो अब। यहाँ एकजना चाहिँ हेर्नु के गरेको। धमाधम तयारी चल्दैछ गाइस अहिले चाहिँ बर्थडेको। भरे चाहिँ केक काट्ने हो बेलुका चाहिँ। सबैजना आइसक्नु हुँदैछ। यहाँ हाम्रो देम्देहरू देवदेहरू पनि आइसक्नु भएको छ। यहाँ हाम्रो मोमोको क्याप्टन। हो, यो खालको धोएर बनाइदियो भने चाहिँ मजाले खाइन्छ सबै। नभए त हात राम्रो नधोइदियो भने त दिगमिग हुन्छ नि। यहाँ हाम्रो देम्दे, मुमा, देवदे, हाम्रो पापा। पापा अलिक गफ दिउँ है, नौलो मान्छे जस्तो भयो। तपाईँहरूलाई माथि पनि देखाउँछु, माथि के गर्दैछ होला हाम्रो चेलीबेटीहरू। यहाँ तल चाहिँ कामराङ कलेज, यो देख्दै गरे अलिकति यो रेलिङले छल्यो। यो चाहिँ कामराङ कलेज हो गाइस, यहाँबाट छ्याङ्गै देखिन्छ। अनि यता माथि चाहिँ के गर्दैछ चाहिँ अब हाम्रो चेलीबेटीहरू, हेरौँ त गाइस के गर्दैछ। माथि पो छ क्या? ए यता माथि पो रहेछ।
उसको सास छ क्या अहिले भर्खर।
के के गर्दैछ भनेर नि।
मोमोको लागि।
ए यहाँ मोमो स्पेसल। आज चाहिँ मोमो स्वादले धाक मरिन्जेल खानै पर्यो। साग चाहिँ दामी बनाएको छ नानाले, लात्ते साग रहेछ नि त। हेर्दै गर्नु होला, म तपाईँलाई सबै कुरा देखाउने छु के कस्तो हुन्छ आजको बर्थडे।
यो त झरेको छैन क्या अघि चाहिँ।
तयारी डरलाग्दो चल्दैछ।
त्यो उयोमा ढल्काउनु त ढल्काउनु।
डेकोरेसन क्याप्टन चल्दैछ चल्दैछ, तगडा चल्दैछ तयारी। यता पछाडि पनि छ फेरि हो।
तिनवटा मात्रै छ आज।
खतरा पाराले मोमो चाहिँ बनिन्छ यहाँ।
मम्मा, मैले यो दबाई खाएको छुइनँ त बिहान।
ल खतरा मोमोको यहाँ मोमो टिम।
यो मोमो त मेलामा पनि देख्नु पाउँछ होला नि त जोरथाङमा।
तातो तातो मोमो, दामी दामी मोमो, भेज मोमो, ग्यास पनि नहुने मोमो हामीले।
यता मोमो बनिँदैछ भने चाहिँ यता चाहिँ यसो गफसप हुँदैछ तातोमा। अहिले चाहिँ भेज बनिँदैछ नि त, अहिले एकछिनमा नन भेज बनिन्छ। यहाँ चाहिँ पकौडा र फ्रेन्च फ्राई, यहाँ पकौडा फ्रेन्च फ्राई बनिँदैछ। खाउँ खाउँ लाग्दो है, दामी। मैले त अघि खाइहालेँ, मिठो रहेछ। यहाँको आइटम, यहाँको के के आइटम छ? यो के हो भाउजू? कर्ची मर्ची के को? चिकनको। आइसल, अब चाहिँ चिकन खानेहरूलाई चाहिँ मजा आउने होला।
एकदम भेजको लागि अलग्गै छ, ए के पो नन भेजको लागि अलग छ, भेजको लागि अलग्गै छ।
हुन्छ।
नढिलै खाँदाखेरि हुन्छ।
यहाँ दुईजना नातिनी डेकोरेसन गर्ने, फुपा चाहिँ यहाँ गाइड गर्ने।
खै डबल टेप हेर्नु को छ?
ल बर्थडे बोय चाहिँ यता छ। Hello birthday boy. अनि यहाँ मेरो सानो छोरा अनि केटाकेटीको अहिले पार्टी भइरहेछ। ए बियर खाँदैछ। चल्दैछ हल्का रमाइलो। देवदेवले अझै पनि डाइरेक्सन दिँदैछ। यस यसरी खान्छ चेस गरेर। सामर्थ यसरी खान्छ चेस गरेर। बुङ्जीको तयारी चल्दैछ। मेरो घन्टामा चाहिँ बुङ्जी पकाएको छ नि त आज, त्यो भएर चाहिँ अदुवा तात्दैछु। अब चाहिँ केक कटिङको कार्यक्रम सुरु भइसकेको छ। केक चाहिँ को को खाने हो अब? केक काट्ने हो? तिमीहरू केक काट्ने हो सबैजना? खै बोल्दैन त, केक काट्ने हो? गाइस अब भने चाहिँ मेरो संयुक्त भानिसको बर्थडेको केक कटिङको कार्यक्रम सुरु भइसकेको छ। Birthday dear Bhani, happy birthday to you. May God bless you. May God bless you. Happy birthday Bhanis. ल भानिसलाई जन्मदिनको एकदम शुभकामना।
क्यामेराम्यान फोकस गरौँ भनेको त
ल फुपाकोबाट नातिलाई
You have to be there न भाइ।
बर्थडेको शुभकामना।
फेरि खिच्दै खिच्दै। Go and stand there, भाइ। यहाँ बसेर, यहीँ बसेर, यहाँ आउँछ। दे न। फुपालाई दे न। खिच्दे अरे, खिच्दे अरे, ओइ।
उता जा, ऊ पर।
अहिले भने चाहिँ बर्थडेको केक काटिसकेर खदा लाउने कार्यक्रम चलिरहेको छ। अब केक काटिसके सब उठेर जाऊ अब घर घर।
देवदेव बोलाउनु गएको छ अहिले भर्खर चिरा।
सानो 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 है।
मुमाकोबाट नातिलाई जन्मदिनको शुभकामना। ढोक्दैछ।
ह्यान्डसेक गर बुबुसँग।
ह्याप्पी बर्थडे बुबु भन।
ह्याप्पी बर्थडे बुबु भन्दैछ।
खै हग गरेको अन्त ह्याप्पी बर्थडे खै? खै भयो?
अब छोङमा
के केक चाहिँ मलाई ठुलो दिनु भन्दैछ क्या कानमा, हँ?
मामा पो पर्छ होइन? मामाले पो भान्जीलाई ढोक्यो।
जा भान्जी ढोकेर आइज बाबालाई।
फोटोलाई युवा गर। आशीर्वाद भरिदिए हुन्छ बाजे बोजूको।
फेरि त्यहाँ टच गर्नु होइन है भाइ, ल।
मेरो बुङ्जीमा सुरु भएको छ है, मिठो भयो भने मिठो भएन भएन भएन।
मिठो हुन्छ, मिठो मिठो। मलाई अस्ति मिठाई किनिदिनु भएको थाहा छ?
मैले बनाएको मिठो भएर चाहिँ अरूले बनाएको।
हो, ऊ यहाँ भिडियो देखाउँछु तल। लु, लु, गाडी हालौँ त स्टार्टिङमा। यो पनि डिपार्टमेन्ट, यो पनि हो।
साह्रै बेसी त होइन नि, होइन? कम्ती कम्ती होइन?
कम्ती बनाइ। उसको गाई फेरि अरे नि त हौ।
पारी राख्छ अर्पणको गाडी त अन्त।
तिमी नि एकतालबाट काट्यौ।
अन्त डान्स प्र्याक्टिस गरेर आउनु भनेको छ अरे कि आज प्र्याक्टिस गरेको छ अरे, एकपल्ट गरिहाल्छ अरे हाम्रो नानीहरू।
केक, अब केक। Thank you. Cake.
वर्ष बिताउँदै जाँदाखेरि म 13-14 वर्षको उमेरको थिएँ।